नमस्ते, म कमल कटलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर रतुवामाई नगरपालिका नगर प्रमुख नागेश्वर प्रसाद सिंह गन्गाई मेयर साहबज्यूसँग छौँ। विशेष गरेर हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीका विकासका योजनालाई हिजो जनतासँग गरेका घोषणापत्र, प्रतिबद्धता पत्रहरू विशेष गरेर कतिको परिवर्तनका लागि, कतिको देशलाई राष्ट्रलाई समृद्धि विकासतिर नगर प्रमुखज्यूले अगाडि बढाउनु भयो, यही विषयमा विशेष कुराकानी गर्न विशेष गरेर आज हामी रतुवामाई नगरपालिका नगर प्रमुख नागेश्वर प्रसाद सिंह गन्गाईसँग छौँ। विशेष गरेर उहाँले सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट कामहरू अहिलेसम्म के कस्ता छन्, भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुलहरू के कस्ता थिए, अहिले कस्तो बनाउनु भयो, त्यसको साथै रतुवामाई नगरपालिकाको समृद्धि विकासमा यहाँको आर्थिक नीति तथा कार्यक्रम, त्यसको साथै यहाँको बजेट, जनताको आर्थिक अवस्थालाई सुदृढीकरण, व्यवस्थित बनाउन र आर्थिक स्रोत बढाउनका लागि नागेश्वर प्रसाद सिंह गन्गाईज्यूले के कस्ता किसिमका योजना, एजेन्डा बनाएर चाहिँ जनताका सेवा सुविधा व्यवस्थित गर्नुभएको छ। त्यसको साथै शिक्षामा प्राइभेटभन्दा सरकारीलाई व्यवस्थित गर्न के कस्ता काम गर्नुभयो, स्वास्थ्यमा व्यवस्थापन, स्वास्थ्यलाई राम्रो व्यवस्थित बनाउन रतुवामाई नगरपालिकाको बेरोजगारीलाई स्वरोजगार, औद्योगिक क्रान्ति गर्नका लागि, त्यसको साथै यहाँको गरिब दुखी सुकुम्बासी तिनीहरूलाई व्यवस्थापन र अब भएका समस्यालाई समाधान, त्यसको साथै विद्युत, सिँचाइ, खानेपानी कसरी हिजो कस्तो अवस्था थियो, अहिले कस्तो बनाउनु भयो, नयाँ योजना के के छन् र अब बन्ने योजना के के छन्, रतुवामाई नगरपालिका कसरी चाहिँ नाम रह्यो त, त्यसको साथै यहाँका पर्यटकका विशेष महत्त्वाकांक्षी र स्वदेशी विदेशी पर्यटक आगमनको विशेष केन्द्रबिन्दु बनाउनका लागि र विशेष गरेर यहाँका महत्त्वपूर्ण योजना र यहाँको समृद्धि विकास र उन्नतिका लागि तयार भएका, हुन लागेका र गर्ने अगाडि बढिरहेका निर्माणाधीन सम्पूर्ण योजनाको बारेमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ न्युज 19 टेलिभिजनमा रतुवामाई नगरपालिका नगर प्रमुख नागेश्वर प्रसाद सिंह गन्गाई मेयर साहबज्यू। विशेष गरेर वर्तमान अवस्थामा यहाँको समृद्धि विकासमा रतुवामाई नगरपालिका नगर प्रमुख नागेश्वर प्रसाद सिंह गन्गाईज्यू, हजुरलाई स्वागत छ न्युज 19 टेलिभिजनमा।
धन्यवाद छ। र सर्वप्रथम रतुवामाई नगर वासीहरू, के अरे आमा, बुवा, दाजु भाइ, दिदीबहिनी, साना ठुला सबैमा रतुवामाई मेयरको तर्फबाट स्वागत पनि छ, धन्यवाद पनि दिन चाहन्छु। र साथसाथै नयाँ वर्ष 2081 सालको शुभ अवसरमा सबैको स्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति होस् भन्ने कामना गर्न चाहन्छु। र
विशेष गरेर वर्तमान अवस्थामा रतुवामाईको समृद्धि विकासका लागि विशेष गरेर सामाजिक क्षेत्रमा, समाजसेवामा चाहिँ नागेश्वर प्रसाद सिंह गन्गाईज्यू, हजुरले के कस्ता काम गर्नुभयो, अब के गर्ने योजना तयार पार्नु भएको छ?
सामाजिकतर्फ मैले चाहिँ निर्वाचन जब आयो, घोषणापत्र मेरो चाहिँ के थियो भने र जनताको पनि चाहना थियो कि अधुरा काम जे जति बाँकी छ त्यो तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा चाहिँ रतुवामाईभरिमा जनगुनासो भएको हुनाले सो जनगुनासोलाई चाहिँ मैले दायित्वमा रहेका 24 करोड रुपैयाँ अब लगभग यो 2 वर्षमा रतुवामाईमा सम्पन्न हुँदैछ।
र पहिलो काम मैले जनताको जनगुनासो अनुसार त्यो 24 करोड रुपैयाँ लगभग भुक्तानी भइसकेको जानकारी पनि गराउन चाहन्छु। र साथै मैले निर्वाचित भएर आए पश्चात रतुवामाई भरिका बासिन्दाहरूको लागि एम्बुलेन्स, विद्यालय बस तथा बारुण यन्त्र बाह्रै महिना आवत जावत गर्न सक्ने गरी सडक पूर्वाधारहरूको मर्मत गरेका छौँ।
विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल रतुवामाईको के कस्ता थिए, अहिले तपाईँले कस्तो बनाउनु भयो मेयर साहबज्यू, र नयाँ योजना के छन् त्यस्ता खास?
अब रतुवामाईमा खास गरिकन समस्या भनेको हाम्रो के अरे नगर अस्पताल अव्यवस्थित थियो। त्यसलाई चाहिँ व्यवस्थित गरेर लगभग निर्माण कार्य सुरु भइसकेर एक स्टेप निर्माण भइसकेको छ। र हाम्रो शर्त के छ भने चाहिँ निर्माण व्यवसायहरूसँगको शर्त 24 महिनामा पुरा गर्ने भनेर शर्तको आधारमा एक चरणको काम सम्पन्न भइसकेको छ। र दोस्रो यहाँ जटिल समस्या के थियो भने प्रशासकीय भवन हामी चाहिँ भाडामा अहिले कार्यालय सञ्चालन भइरहेको छ। अब प्रशासकीय भवनको के अरे निर्माण कार्य सुरु छ। केही दिनमै चाहिँ त्यो भवन निर्माण भइसक्छ र त्यो भवनमा हामी चाहिँ कार्यालय सार्छौँ।
कति लगानीमा बनाउनु भयो प्रशासकीय भवन मेयर साहब?
त्यो प्रशासकीय भवन हुन त के अरे 18 करोडमा थियो, ठेक्का खोल्या थियो।
हजुर हजुर, बन्यो,
9 करोडमा चाहिँ अहिले बनेको छैन, बन्ने क्रममा छ।
सिद्धिन लाग्यो।
एक निर्माण
कहिलेसम्ममा बनिसक्छ हजुर?
अधुरो आधा बनिसकेको छ, अब आधा बाँकी छ। र निर्माण व्यवसायको भनाइअनुसार 3-4 महिनामा हामी चाहिँ के अरे नगरपालिकामा ह्यान्डओभर गर्छौँ भन्ने कुरा चाहिँ यो दुईटा काम चाहिँ रतुवामाईमा ठोस भएको छ। जुन चाहिँ अव्यवस्थित थियो त्यसलाई व्यवस्थित मैले गरेको छ।
हजुर, जस्तो हजुरले चाहिँ यो रतुवामाईको मेयर बनिसकेपछि भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ बाटो, रोड, पुल, झोलुङ्गे पुल इत्यादि कति ठाउँमा बनाइदिनु, अलिकति बताइदिनुहोस् न मेयर साहबज्यू।
बाटो के अरे यसपालि 14 किलोमिटर बाटो सम्पन्न हुँदैछ। रतुवामा पुल थिएन, पुल अव्यवस्थित थियो। यसपालि चाहिँ रतुवा खोलामा पनि पुल व्यवस्थित हुन्छ र त्यो पुल हुँदै हामी चाहिँ झापा जिल्लासम्म पुल भएर जान सक्ने निर्माण कार्य चाहिँ भइरहेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
विशेष गरेर वर्तमान अवस्थामा यहाँका अन्य संरचना भौतिक क्षेत्रमा के कस्ता बन्न तयारीमा छन् हजुर?
अब बन्नको लागि मैले के सोचेको छु भने यो नगरपालिकाको राजधानी भनेको सिजुवा हो र सिजुवा राजधानी भएको हुनाले नगरपालिकाको कार्यालयसम्म आउनका लागि 10वटा वडाबाट सुगम र सरल र पक्की बाटो होस्, त्यसको लागि म चाहिँ यो 3 वर्षमा जसरी भए पनि प्रतिबद्ध के अरे कार्य सम्पन्न गर्नको लागि प्रतिबद्धता गर्दछु।
विशेष गरेर वर्तमान अवस्थामा यहाँको आर्थिक नीति तथा कार्यक्रम रतुवामाई नगरपालिकाको समृद्धि विकासमा टोटल बजेट कति छ, त्यो बजेटलाई कसरी विनियोजन गर्नुभएको छ र जनताको आर्थिक अवस्था सुदृढीकरण र व्यवस्थित बनाउन नागेश्वर प्रसाद सिंह गनगाईज्यू हजुरले कस्ता योजना तयार पार्नु भएको छ?
अब हाम्रो रतुवामाई नगरपालिकाको बजेट यसपालि 86 करोडको छ। यो 86 करोडमा हामीले चाहिँ स्वास्थ्यमा, कृषिमा अनि पूर्वाधारमा, अर्को अव्यवस्थित बसोबासमा र जस विपन्न परिवारको लागि जसको टिनको छाना छैन त्यो टिनको छाना पनि हामीले दिने गरेको छ। खास गरिकन यो आयमूलक कार्यक्रम भनेपछि मत्स्य पालन पनि छ अनि माउरी पालन पनि छ हाम्रो, र कृषिमा हाम्रो सागसब्जी खेती पनि छ, मकै जोन पनि छ, धान जोन पनि छ र तोरीको पनि हामीले किसानहरूलाई चाहिँ व्यवस्थित गरेका छ। यति चाहिँ हामीले गरेका छ। र
विशेष गरेर शिक्षामा प्राइभेटभन्दा सरकारीलाई व्यवस्थित गर्न नागेश्वर प्रसाद सिंह गनगाईज्यू के कस्ता काम गर्नुभयो, नयाँ योजना के के छन् र शिक्षालाई अझै रतुवामाईको आधुनिक र व्यवस्थित गर्न के गर्नु पर्ला?
अब पहिलेदेखि सङ्घ संस्थामा हामीले चाहिँ के अरे 15 लाख, 16.5 लाख, 16.5 लाख हामीले सङ्घ संस्थामा दिने भनेर छुट्याएको हुनाले त्यो चाहिँ कार्यक्रम चलिरहेको थियो। तर अब मैले चाहिँ यो नयाँ सत्रदेखि के योजना ल्याउन चाहन्छु भने गरिब विभिन्न परिवारका विद्यार्थीहरू हाम्रा रतुवामाईभरिका क्याम्पसमा पढ्छन् भने उनीहरूको शुल्क चाहिँ मिना गरिदिने मैले प्रतिबद्धता पनि जाहेर गर्दछु।
विशेष गरेर अन्य नयाँ शिक्षामा आमूल परिवर्तन व्यवस्थित गर्न अब के गर्नुहुन्छ हजुरले?
अब आमूल परिवर्तनको लागि त के अरे पहिला चाहिँ हाम्रो के अरे गुणस्तर शिक्षा अलिक कमै थियो। अब चाहिँ हामीले अनुगमनलाई चाहिँ बढीभन्दा बढी सक्दो चाहिँ निरन्तरता दिने र दिएको पनि छु, दिन पनि।
कति छन् सरकारी स्कुल र त्यसमा के कस्ता सुधार ल्याउनु भयो हजुरले?
सरकारी विद्यालय भनेको हाम्रो 41वटा छन्, मावि र प्रावि समेत 41वटा छ र 41वटै विद्यालयमा चाहिँ हामीले चाहिँ भौतिक व्यवस्थापनतर्फ चाहिँ काम गर्दै पनि छ र गरिरहेको पनि छु र गर्ने पनि छु। र यो के अरे अभिभावकहरूसँग चाहिँ प्रतिबद्धता पनि जाहिर गर्न चाहन्छु।
विशेष गरेर वर्तमान अवस्थामा स्वास्थ्यमा रतुवामाईको समृद्धि विकासमा स्वास्थ्यमा औषधि भवन डाक्टर व्यवस्थापनका लागि चाहिँ नागेश्वर प्रसाद सिंह गनगाईज्यूले के कस्ता किसिमका योजना ल्याउनु भयो? स्वास्थ्यलाई अझै राम्रो व्यवस्थित र रतुवामाईकै अर्थात् यहाँको अत्यन्तै उत्कृष्ट र नमुना रतुवामाई नगर अस्पताल र स्वास्थ्यको व्यवस्थापनमा तपाईँको महत्त्वपूर्ण भूमिका के छ, नयाँ योजना के के ल्याउनुहुन्छ र स्वास्थ्यलाई व्यवस्थित गर्न के गर्नुहुन्छ मेयर साहबज्यू?
अब स्वास्थ्यको लागि भन्नुहुन्छ भने चाहिँ हाम्रो नगर अस्पताल थियो, तर भवन नभएको कारणले गर्दा चाहिँ स्वास्थ्य अव्यवस्थित थियो, अस्तव्यस्त थियो। अब भवन बनिसकेपछि मैले के योजना ल्याएको छु भने, हुन त अहिले पनि छ, के अरे 10वटा वार्डमा हाम्रो आधारभूत स्वास्थ्य केन्द्र छ र 10वटा वडा आधारभूत स्वास्थ्य केन्द्रमा हाम्रो चाहिँ ल्याब समेतको के अरे ट्रिटमेन्ट हुँदैछ, ल्याब समेतको ट्रिटमेन्ट हुँदैछ।
हजुर हजुर।
अनि अब चाहिँ मैले के सोचे चाहिँ कमसेकम यो के अरे स्वास्थ्य भवन बनिसकेपछि दुईवटा, एउटा चाहिँ एमडिजिपी र एउटा मेडिकल अफिसर चाहिँ को व्यवस्था चाहिँ गर्ने भन्ने लक्ष्य लिएको छु। र
विशेष गरेर नगर अफसर पनि हजुरको तयारीमा छ,
अब हाम्रो नगर अस्पताल भवन चाहिँ तयारीमा छ।
कस्तो छ अलिकति बताइदिनुहोस् न त्यसको बारेमा।
अब लगभग के अरे लिफ्ट सहितको 18 करोड रुपैयाँ, 18 करोडमा चाहिँ हाम्रो टेन्डर 18 करोडको टेन्डर निक्लेको थियो।
हजुर हजुर। टेन्डरमा भएर बन्न सुरु भइसकेको छ। हजुर हजुर।
तर बिलोमा भएको हुनाले चाहिँ 10 करोड 75 लाखमा लगभग चाहिँ यसमा चाहिँ के अरे बन्न सुरु भइसकेको छ।
बन्न सुरु भइसक्यो।
र
कहिलेसम्म बनेर जनतालाई त्यसमा सेवा सुविधा सुरु हुन्छ?
24 महिनामा चाहिँ के अरे हाम्रो अवधि छ। 24 महिनाभित्र चाहिँ रतुवामाई नगरपालिकामा चाहिँ ह्यान्डओभर गर्छ भन्ने हाम्रो शर्त छ। सोही अनुसार उनीहरूले निर्माण व्यवसायलाई के भनेको छ भने चाहिँ 24 महिना होइन, म 17 महिनामा तपाईँहरूलाई चाहिँ ह्यान्डओभर गर्छु र निर्माण कार्य द्रुत गतिमा भइरहेको छ। प्रत्येक दिन म त्यहीँको वासी हुँ अनि प्रत्येक दिन म चाहिँ त्यहाँ जान्छु अनि के अरे द्रुत गतिमा काम भइरहेको छ भन्ने चाहिँ मैले देखेको पनि छु।
विशेष गरेर वर्तमान अवस्थामा रतुवामाई नगरपालिकाको समृद्धि विकासमा बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिम चाहिँ के कस्ता दिनुभयो, नयाँ योजना के के छन् र अब कसरी चाहिँ राम्रो उत्कृष्ट आधुनिकीकरण र औद्योगिक क्रान्ति व्यवस्थापन गर्नुहुन्छ रतुवामाईमा मेयर साहबज्यू?
सिपमूलक कार्यक्रममा हाम्रो चाहिँ 1 2 3 4 5 माने प्रत्येक वार्डबाट बेरोजगार समस्या हल गर्नको लागि हामीले चाहिँ डल बनाउने कार्यक्रम पनि गरेका छ अनि ब्युटी पार्लरको पनि कार्यक्रम गरेका छ र ब्युटी पार्लर के अरे सिपमूलक तालिम पाएर र ठाउँ ठाउँमा उनीहरूले चाहिँ ट्रेन्ड भएर उनीहरूले चाहिँ काम आफ्नो व्यवसाय गरिरहेको छ। अनुगमन पनि भएको छ र गर्छु पनि। र खास गरिकन हामीले चाहिँ किसान चाहिँ खुसी होस्, किसानको आय बढोस्, किसानले चाहिँ दुःख नपाओस्, त्यसको लागि हामीले चाहिँ जब निर्वाचित भएर आएँ त्यसै दिनदेखि यो विद्युत महसुल चाहिँ फ्री गरिदिएको छ।
ए हजुरले
सिँचाइ शुल्क चाहिँ हामीले फ्री गरिदिएको छ।
हजुर हजुर।
जसले के अरे त्यो मिटर राखेर आफ्नो सिँचाइ गर्छ, फी उनीहरूले तिर्दैन। हामीले महसुल चाहिँ सिँचाइ शुल्क चाहिँ सिँचाइ महसुल चाहिँ हामीले रतुवामाईको तर्फबाट पेमेन्ट गर्दै आइरहेछ। यो एउटा जानकारी।
विशेष गरेर वर्तमान अवस्थामा यहाँ औद्योगिक क्रान्ति गर्न रतुवामाईमा के कस्ता प्रयासहरू गर्नुभएको छ नागेश्वर प्रसाद सिंह गनगाई मेयर साहबज्यू?
औद्योगिक क्रान्तिमा चाहिँ हाम्रो के छ भने रतुवामाई नगरपालिकाको यहाँ जुन बसाइ छ के अरे रतुवामाई जुन बसेको छ, रतुवा खोला अनि के अरे पश्चिममा हाम्रो यो बोक्रा खोला, यो दुईटा खोलाको चपेटमा भएको हुनाले चाहिँ के अरे इन्डस्ट्रियलमा चाहिँ रतुवामाई त्यति मतलब के अरे गति लिन सकेको छैन। अब त्यसको लागि चाहिँ हामी सोच्दैछौँ र अब व्यवस्था चाहिँ हामी गर्छौँ।
अब व्यवस्था हुनुहुन्छ। विशेष गरेर वर्तमान अवस्था रतुवामाईको गरिब दुखी सुकुम्बासीलाई बाँस गाछ घरटिन छानो चाहिँ नागेश्वर प्रसाद सिंह गनगाईज्यू तपाईँले के कस्ता सेवा सुविधा व्यवस्था गर्नुभयो, नयाँ योजना के के छन् र कहिलेसम्ममा तिनीहरूको व्यवस्थित रूपमा गरेर अगाडि बढ्नुहुन्छ मेयर साहबज्यू तपाईँले?
अब कुरो के छ भने यो सुकुम्बासीको एक प्रकारले चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकार चाहिँ लागि परेकै छ र लगभग लगभग रतुवामाईले चाहिँ 25% अव्यवस्थितलाई चाहिँ व्यवस्थित गरेको छ र बिचमा सरकार अदल बदल भएको हुनाले चाहिँ यो के अरे सुकुम्बासी आयोग विघटन भएको छ। अहिले चाहिँ काम चाहिँ रोकिएको छ। अब फेरि के अरे सुकुम्बासी आयोग गठन हुन्छ र त्यस पछाडि अव्यवस्थित सुकुम्बासीलाई चाहिँ व्यवस्थातिर लाने रतुवामाईको के अरे प्रतिबद्धता छ।
विशेष गरेर वर्तमान अवस्थामा रतुवामाईको समृद्धि विकासमा विद्युत नपुगेको ठाउँमा पुर्याउनको लागि नागेश्वर प्रसाद सिंह गनगाई मेयर साहबज्यू तपाईँले के कस्ता किसिमका काम योजनाहरू गर्नुभयो, नयाँ योजना के के छन् र कहिलेसम्म उज्यालो छ रतुवामाई र यहाँको समृद्धितिर?
अब यो विद्युतको लागि पहिले भन्दा पनि यस अब चाहिँ व्यवस्थित छ विद्युत। किन भन्नुहुन्छ भने चाहिँ लगभग लगभग रतुवामाईको कुना कप्चामा विद्युतीकरण भइसकेको छ। अँध्यारोमा लगभग 1% होला अँध्यारोमा अहिले बसिरहेको छ।
हजुर।
र मैले चाहिँ के सोचेको छु भने चाहिँ अब रतुवामाईको बासिन्दा अँध्यारोमा नबसोस्, त्यसको लागि हामी चाहिँ यसपालि बजेट सिँचाइको लागि पनि पोल तारको व्यवस्था गर्ने नै छौँ र जहाँ बत्ती पुगेको छैन त्यहाँ बत्ती दिने व्यवस्था नगरपालिकाले गर्छ। मैले यो प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र खास गरिकन यो सडक बत्तीको कुरो छ, सडक बत्ती छ तर व्यवस्थित छैन। अब यसलाई व्यवस्थित गर्नको लागि हामी बजेटमा राख्छौँ र नगरपालिकाले सडक बत्तीमा जति युनिट उठ्छ श्रावणदेखि हामी चाहिँ त्यो युनिटको महसुल कति लाग्छ त्यो तिर्ने व्यवस्था चाहिँ हामी गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्छौँ।
जस्तो विद्युत चाहिँ हजुरले हरेक ठाउँमा पुगिसकेको छ रतुवामाईमा, काहीँ पनि त्यस्तो अँध्यारो छैन, उज्यालो नीति तथा यो सबै भइसक्यो।
लगभग 1%, 1%। त्यो 1% किन अँध्यारो छ भने चाहिँ मान्छे के अरे आफ्नो जग्गा नभएपछि अन्त के अरे सर्छ नि, अन्त सर्छ, त्यहाँ जान्छु। अब त्यहाँ गएपछि उनलाई चाहिँ त झट्ट त के अरे त विद्युत त हुँदैन नि त, झट्ट विद्युत हुँदैन, त्यसको लागि चाहिँ व्यवस्था गर्नुपर्छ।
हुँदैन।
त्यो अवस्थामा लगभग मैले देखेअनुसार 1% होला, 99% हाम्रो चाहिँ के अरे रतुवामाईवासीहरू उज्यालोमा छन्।
विशेष गरेर वर्तमान अवस्थामा रतुवामाईको समृद्धि विकासमा शुद्ध र सफा पानी हिजो घोषणापत्रमा पनि तपाईँले चाहिँ प्रतिबद्धता गर्नुभएको छ, के कस्ता योजना ल्याउनु र कहिलेसम्म यो रतुवामाईका जनतालाई शुद्ध सफा पानी तपाईँले व्यवस्थापन गर्नुहुन्छ मेयर साहबज्यू?
अब 10 नम्बरमा खानेपानी योजना बनिसकेको छ, 9 नम्बरमा पनि खानेपानी योजना बनिसकेको छ र कुनै कुनै ठाउँमा धारा गएको छैन, त्यसको लागि यसपालि चाहिँ 5-5 लाख रुपियाँ दिएको छ। धारा उनीहरू आफआफ्नो घरमा लान्छ। र अब यो बजेटमा हामीले चाहिँ 200 त्यो ट्याङ्की, पानीको ट्याङ्की, त्यो के अरे 200वटा चाहिँ विपन्न परिवारलाई चाहिँ 10वटा वार्डमा 20-20वटा वार्ड, 20-20वटा के अरे ट्याङ्कीको दरले दिने हामीले चाहिँ कार्यपालिकाबाट निर्णय गरिदिएको छ, बजेटमा पनि छ। र 200 विपन्न परिवार चाहिँ यसपालि स्वच्छ पानी पिउने चाहिँ लक्ष्य छ, व्यवस्था छ।
यस्तो विशेष गरेर पर्यटक आकर्षणको लागि रतुवामाईमा चाहिँ के के छन्, रतुवामाई नगरपालिका नाम कसरी रह्यो र पर्यटक आकर्षण अझै राम्रो व्यवस्थित र रतुवामाई एउटा उदाहरणीय पर्यटकको गन्तव्य बनाउन हजुरले के गर्नु?
रतुवामाईको नामाकरण कसरी रह्यो भन्ने कुरामा चाहिँ रतुवा खोला विकराल खोला हो, विशाल खोला हो, विशाल हो।
हजुर हजुर, विशाल भयो है एकदम, माई भन्दा पनि
माई हुन त माईमा सधैँभरि पानी रहन्छ, हाम्रोमा पानी रहँदैन,
ए रहँदैन।
तर जतिखेर पानी आउँछ भने यो चाहिँ जता मन लाग्छ उतै जान्छ, बाढी पीडित हुन्छ।
तहसनहस बाढी पीडित बनाउँछ।
अब चाहिँ गहिरीले हामीले पनि रतुवामाईले पनि त्यो अलिकति मतलब धेरै प्रोटेक्सन गरिसकेको छ। प्रोटेक्सनमा अब लगभग 10% चाहिँ हामी रतुवाले चाहिँ हामीलाई क्षति पुर्याउन सक्छ, 10%, अरू 90% हाम्रो चाहिँ के अरे क्षति नहुन दिनको लागि चाहिँ तटबन्ध भइसकेको छ। रतुवामाई एउटा ठुलो खोला भएको हुनाले, खहरे खोला भएको हुनाले, यसको पानीमा गति धेरै भएको हुनाले चाहिँ यसलाई चाहिँ रतुवामाई नामाकरण गरिएको जानकारी गराउन चाहन्छु। र अब खास गरिकन भन्नुहुन्छ भने चाहिँ हाम्रो रतुवामाई र बोकडा,
हजुर
जब यो रतुवामाई नगरपालिका थिएन त्यहाँभन्दा अगाडि चाहिँ के अरे यहाँको बासिन्दालाई चाहिँ दुइटै खोलाले धेरै दुःख दियो, उठीबास गरायो।
हजुर।
तर अब चाहिँ नियन्त्रित भएको छ यो रतुवामाई नगरपालिका बनेर। यसरी छ।
विशेष गरेर अब यो शुद्ध सफा पानी व्यवस्थापनमा चाहिँ तपाईँले के के प्रयास गर्नुभयो, कस्ता कस्ता काम गर्नुभयो, कहिलेसम्म उनीहरूलाई शुद्ध सफा पानी र पर्यटकको तपाईँलाई चाहिँ खास गरेर पर्यटक आउनको केन्द्रबिन्दु बनाउनुहुन्छ रतुवामाईलाई?
अब मैले अघि भनी पनि सकेँ होइन, 10 नम्बरमा हाम्रो खानेपानीको के अरे ट्याङ्की बनिसकेको छ।
हजुर हजुर
ट्याङ्की भन्नाले त्यो के अरे त्यो ट्याङ्की हुँदैन खानेपानी,
हजुर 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 फिल्टरिङ।
न ट्याङ्की भन्छ नि त्यसलाई त, हो ट्याङ्की, ट्याङ्की बनिसकेको छ, धारा पुगिसकेको छ। 9मा पनि ट्याङ्की बनिसकेको छ, धारा पुगिसकेको छ। 3मा बन्दैछ, वडा नम्बर 3मा बन्दैछ। खास अब जहाँ छुटपुट छ, गरिब जनता, विपन्न परिवार अनि असहाय जहाँ छ त्यसको लागि हामी चाहिँ यो के अरे खानेपानी घर घरमा पानी शुद्धिकरणको लागि ट्याङ्की पुर्याइँदैछ। 200 200 बाँडिन्छ। फेरि आगो पनि यसरी हामी चाहिँ शुद्ध पानी खान पाउनको लागि चाहिँ यो व्यवस्था के अरे जब तक म बस्छु तब तक चाहिँ
बन्छ। जस्तो यो पर्यटक आकर्षणलाई के के छन् त रतुवामाईमा, त्यसलाई राम्रो व्यवस्थित आकर्षणको केन्द्रबिन्दु बनाउन के गर्नुभयो हजुरले?
पर्यटकीयको लागि चाहिँ हाम्रो सोनामाई थान, त्यो पनि ऐतिहासिक ठाउँ हो, त्यो पनि अस्तव्यस्त थियो। अब चाहिँ हामी व्यवस्थित गर्दैछौँ, व्यवस्थित भएको पनि छ र केही लगानी अझै लगाउनुपर्छ। र त्यसपछि पर्यटकीय ठाउँ भनेको क्षेत्र भनेको चाहिँ भल्कुवा जङ्गल छ, त्यसलाई चाहिँ अलिअलि व्यवस्था गरेको छ र त्यसलाई पनि हामीले चाहिँ अझ के अरे राम्रो आकर्षक होस् त्यसको लागि हामी लगानी गर्छौँ। र एउटा सुनाखोरी 9 नम्बरमा छ, हिटारा 9 नम्बर, अलि केही छ अहिले संरचना बनेको छ, त्यसलाई अझ आकर्षक बनाउनको लागि मैले अझै के अरे बजेट थप्छु भन्ने उनीहरूलाई भनेको पनि छु, बन्छ पनि।
हजुर हजुर,
र अर्को के अरे यो सुनवर्सी, सुनवर्सी 5 नम्बरमा पर्छ, वडा नम्बर 5मा, त्यो पनि एउटा ऐतिहासिक सुरुदेखिको हो, ऐतिहासिक जग्गा ठाउँ हो।
हजुर हजुर,
त्यसलाई पनि मैले संरक्षित गरेको पनि छु र गर्न पनि चाहन्छु र बजेट पनि थप्न चाहन्छु यसपालि आगो चाहिँ।
विशेष गरेर नागेश्वर प्रसाद सिंह गनगाईज्यूलाई नै जनताले के कारण किन रतुवामाईको धेरैजना उम्मेदवार हुनुहुन्थ्यो, तपाईँले नै भोट दिएर जिताउनु भयो, जितेर तपाईँले के दिनुभयो र के परिवर्तन ल्याउनु भयो रतुवामाईलाई र यहाँका जनताका लागि?
अब त्यो कुरामा जाने हो भने चाहिँ रतुवामाईका वासीहरूले चाहिँ मलाई आजदेखि होइन, यो 2027 सालदेखि नै बुझेको र चिनेको पनि र खास गरिकन मेरो इमान्दारिता देखेर चाहिँ रतुवामाईवासीले मलाई के अरे एकपटक बुढो भए पनि हेरौँ भनेर स्कुलमा राम्रो काम गरेको र इमान्दारितापूर्वक जुन 6 क्लास थियो त्यसलाई चाहिँ मैले 12 क्लास बनाएँ। भौतिक संरचना कमजोर थियो त्यसलाई चाहिँ बलियो बनाएँ। त्यसोसले गर्दा होला कि के अरे सामाजिक क्षेत्रमा यो मान्छे राम्रो काम गर्छ र एकपटक कमसेकम हेरौँ, जबकि स्कुल एकदम अस्तव्यस्त थियो त्यसलाई चाहिँ के अरे ठाउँमा पुर्यायो भनेपछि नगरपालिकालाई पनि ठाउँमा पुर्याउँछ होला र हाम्रो के अरे गरिबी, हाम्रो दुख दर्द सुन्छ भन्ने चाहिँ त्यो उद्देश्यले पनि दिएको होला मलाई चाहिँ भोट।
जस्तो वर्तमान
माया मलाई चाहिँ उनीहरूले माया गरे र म पनि उनीहरूको साथमा प्रतिबद्धता जब तक छु तब तक म चाहिँ उनीहरूलाई चाहिँ सहयोग गर्छु भन्ने प्रतिबद्धता जनताहरूसँग गर्न चाहन्छु।
जस्तो वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली र अन्य राजनीतिमा निकै अहिले तहल्का मचाएर नेताहरू अगाडि बढिराख्नुपर्छ, आइराख्नुपर्छ एक से एक। खास तपाईँलाई चाहिँ कुन नेता, के कारण, किन र के उद्देश्यले ती नेताजीहरू तपाईँ मन पराउनुहुन्छ मेयर साहबज्यू?
अब भन्नुहुन्छ भने चाहिँ म कुनै नेतालाई चाहिँ मन पराउँदिनँ। यो नेता क्षेत्रमा नि, नेता क्षेत्र जति पनि पार्टी छ, जति पनि नेताहरू छन्, सबै आफ्नो स्वार्थको लागि मात्र मतलब सोचिरहेको जस्तै मैले बुझेको छु। अब उनीहरूको विचार के होला, उनीहरूको सोचाइ के होला, अनि मलाई नै के अरे गृहमन्त्री चाहिन्छ, मलाई नै प्रधानमन्त्री चाहिन्छ भयो भने चाहिँ के अरे समर्थन दिन्छु, भएन त्यो मन्त्रालय मलाई मेरो पक्षमा, मेरो पार्टीको पक्षमा आएन भने म समर्थन दिन्न भन्ने कुरा जुन के अरे नेताहरू बोल्छन् गर्छन्, त्यो चाहिँ मलाई मन पर्दैन।
हजुर हजुर। विशेष गरेर तपाईँलाई धेरै माया धेरै स्नेह गर्नुभयो, योचोटि जनताले भोट दिएर जिताउनु भयो, त्योभन्दा अगाडि पनि जिताउनु भयो, अब पनि जिताउनुहुन्छ। अन्तिममा उहाँहरूलाई सन्देश, सुझाव, विचार, धारणा, तपाईँप्रतिको स्नेह माया, उहाँहरूले त तपाईँहरूलाई ठाउँमा यहाँ पुर्याउनु भयो, जिताएर भोट, जनताले कदर गर्नुभयो भोटको, होइन? तपाईँ चाहिँ उहाँहरूप्रति के छ आफ्नो विचार, धारणाहरू, सन्देशहरू के भन्न चाहनुहुन्छ उहाँहरूप्रति?
ठिक छ, मलाई सबै रतुवामाईवासीहरूले मलाई माया गरेर यहाँसम्म ल्याउनु भएको छ। उनीहरूको आशा आकाङ्क्षा विकास होस् र यो रतुवामाईको नाम चाहिँ शिखरमा पुगोस्, सबैको चाहना र इच्छा होला र उनीहरूको चाहना र इच्छा अब मेरो 3 वर्ष छ, यो 3 वर्षमा मैले पनि के अरे इमान्दारीका साथ म पनि केही गर्छु भन्ने उद्देश्यले यहाँ आएको छु र त्यो उद्देश्य चाहिँ म जनताको हक र हितको लागि शिक्षामा लगभग के अरे विद्युत महसुल चाहिँ छुट थिएन, त्यो पनि छुट गरिदिएँ। एम्बुलेन्स छुट थिएन, डेलिभरी मात्र डेलिभरीको लागि एम्बुलेन्स सेवा थियो। अब चाहिँ म प्रत्येक व्यक्ति जो पनि मतलब के अरे बिरामी पर्छ त्यसलाई चाहिँ काकरभिट्टा पुर्याउनु पर्छ कि इन्डियाको के अरे त्यो अर्को एउटा अररियामा छ त्यहाँ पुर्याउनु पर्छ कि विराटनगर पुर्याउनु पर्छ कि घोपा धरान पुर्याउनु पर्छ कि सबै ठाउँको लागि चाहिँ निःशुल्क एक पैसा नलिकन चाहिँ सेवा दिइरहेछ। त्यति मैले गरेको छु। र अब खास गरिकन मैले के सोचेको छु भने रतुवामाईका विपन्न परिवारबाट यदि उच्च शिक्षा पढ्न चाहन्छ भने विपन्न परिवारको लागि रतुवामाईले चाहिँ निःशुल्क शिक्षा आफ्नो रतुवामाईभित्रको क्याम्पसमा यदि पढ्छ भने यहाँ निवेदन दियो भने त्यो निवेदन अनुसार हामी चाहिँ उनको फी मिना गरिदिने मेरो घोषणा गरेको छु।
घोषणा गर्नुभएको छ। हवस्, न्युज 99 टेलिभिजन विषय रतुवामाई नगरपालिकाको समृद्धि विकासमा नागेश्वर प्रसाद सिंह गणगाईज्यूले सामाजिक आर्थिक यहाँको व्यवस्था अवस्था, हिजोका जटिल समस्या, बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य विभिन्न योजना एजेन्डामा अहिलेसम्म गरेका काम योजना र अब हुने र गर्ने सम्पूर्ण योजना एजेन्डाको बारेमा र विशेष महत्त्वाकांक्षी योजनालाई र अब बन्ने योजनासहितको सम्पूर्ण यहाँको पौराणिक, ऐतिहासिक र अब हुने विविध योजनासहितको आफ्ना विशेष महत्त्वाकांक्षी देशकै उत्कृष्ट र नमुना नगरपालिका बनाउन गरेका प्रयास र समृद्धि विकासतिर अगाडि बढिरहेको नगरपालिकाका विशेष आफ्ना चाहना इच्छाहरू र समृद्धिका बाटो योजनामा बढिरहेका विशेष गन्तव्यका विशेष विचारहरू धारणा राखिदिनु भएकोमा नागेश्वर प्रसाद सिंह गणगाईज्यू न्युज 99 एनपी टेलिभिजनको तर्फबाट रतुवामाई नगरपालिका नगर प्रमुख नागेश्वर प्रसाद सिंह गणगाईज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आउनुभयो तपाईँहरू र मेरा कुराहरू सुन्नुभयो। यो कुराहरू चाहिँ के अरे विशेष विशेष प्रचार प्रसार गरिदिनु होला। यसको लागि तपाईँहरूप्रति म पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, thank you very much.
Ghopa Dharan पुर्याउनु पर्छ कि सबै ठाउँको लागि चाहिँ निःशुल्क एक पैसा नलिकन चाहिँ सेवा दिइरहेछ। त्यति मैले गरेको छु। र अब खास गरिकन मैले के सोचेको छु भने रतुवामाईका विपन्न परिवारबाट यदि उच्च शिक्षा पढ्न चाहन्छ भने विपन्न परिवारको लागि रतुवामाईले चाहिँ निःशुल्क शिक्षा आफ्नो रतुवामाईभित्रको क्याम्पसमा यदि पढ्छ भने यहाँ निवेदन दियो भने त्यो निवेदन अनुसार हामी चाहिँ उनको फी मिना गरिदिने मेरो घोषणा गरेको छु।
घोषणा गर्नुभएको छ। हवस्, न्युज 99 टेलिभिजन विषय रतुवामाई नगरपालिकाको समृद्धि विकासमा नागेश्वर प्रसाद सिंह गणगाईज्यूले सामाजिक आर्थिक यहाँको व्यवस्था अवस्था, हिजोका जटिल समस्या, बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य विभिन्न योजना एजेन्डामा अहिलेसम्म गरेका काम योजना र अब हुने र गर्ने सम्पूर्ण योजना एजेन्डाको बारेमा र विशेष महत्त्वाकांक्षी योजनालाई र अब बन्ने योजनासहितको सम्पूर्ण यहाँको पौराणिक, ऐतिहासिक र अब हुने विविध योजनासहितको आफ्ना विशेष महत्त्वाकांक्षी देशकै उत्कृष्ट र नमुना नगरपालिका बनाउन गरेका।
प्रयास र समृद्धि विकासतिर अगाडि बढिरहेको नगरपालिकाका विशेष आफ्ना चाहना इच्छाहरू र समृद्धिका बाटो योजनामा बढिरहेका विशेष गन्तव्यका विशेष विचारहरू धारणा राखिदिनु भएकोमा नागेश्वर प्रसाद सिंह गन्गाईज्यू, न्युज 99 एनपी टेलिभिजनको तर्फबाट रतुवामाई नगरपालिका नगर प्रमुख नागेश्वर प्रसाद सिंह गन्गाईज्यू, हजुरलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आउनुभयो तपाईँहरू र मेरा कुराहरू सुन्नुभयो। यो कुराहरू चाहिँ के अरे विशेष विशेष प्रचार प्रसार गरिदिनु होला। यसको लागि तपाईँहरूप्रति म पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you very much.